विद्यादेवी भण्डारीलाई चाहिँ उहाँहरूले गणतन्त्र गौरव भनेर चाहिँ पदवी दिनुभयो। लायक त प्रचण्ड पनि हुनुहुन्थ्यो। जनयुद्ध नभए भए के नेपालमा चाहिँ गणतन्त्र आउँथ्यो होला त? प्रचण्ड त्यही मञ्चमा बसेर हिस्स परेर बिचरा मिडिया मार्फत भाष्य बनाइएको छ। मलाई लाग्छ यो रविहरूकै तिकडम हो। तपाईँ मलाई किन आरोप लाउनुहुन्छ त? उसो भए हामी रवि लामिछानेको चाहिँ एकदम खेदो खन्ने। मैले उनले राजनीतिमा आएर उनले गरेको गल्ती हामीलाई लागेको छ। हेर्नुहोस्, मेरा भिडियो उडाउनेहरू को को हुन् मलाई थाहा छ। बिआरआईको योजनामा बनेको एयरपोर्टमा प्लेन क्र्यास गराउनमा रविको हातले आगो लगाएर प्रेम आचार्यले चाहिँ आत्महत्या गरेका थिए। हाम्रो शङ्का हो थिएन। रवि लामिछानेलाई र रासोपालाई अहिले कारवाही गर्न सकेको खण्डमा नेपाल युक्रेन हुने बाटोमा अगाडि बढ्नबाट रोकिन्छ। यहाँ राजा र राष्ट्रपतिको कुरा भाँडमा जाए, यहाँ राजाको कुरा हुन सक्दैन। गणतन्त्रको बरु पिता त म त भन्छु ज्ञानेन्द्रलाई चाहिँ सम्मान गरे हुन्थ्यो। नेपालभित्र चाहिँ राजावादी भनेर ज्ञानेन्द्र राजा, हाम्रो राजा के के भन्नेहरू यी सबै यो मलाई यो राजनीतिक चरित्रका लाग्दैन। अब यही भिडियोमा रवि लामिछानेको कति मान्छे खनिन्छन्, उनीहरू कुतर्कका साथ असभ्य भाषाबाट आउँछन्। चीन र भारतले चाहने हो भने जे पनि सम्भव छ।
राजा
मलाई राजा बनाउनु पनि सक्छ नि उसो भए, कस्तो कुरा गरे, पैसा चाहिन्छ।
चीन र
अनि त्यो ठुलो पैसाले चुनाव जितेका मान्छेहरू स्वर्निम वाग्ले जस्ता एक एक परिचालित पात्रहरू मात्रै आउँछन्, अनि उनीहरूले देश विरुद्धका नीतिहरू बनाउँछन्। सैन्य कुटनीति आवश्यक हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौहान। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अहिले जुन कतारको राजा नेपाल भ्रमण सकेर अहिले जानुभएको छ, यो भ्रमणलाई चाहिँ विशेष गरी तपाईँले कसरी हेर्नुभयो?
यसलाई अब मैले प्राय दुई कोणबाट देख्ने गर्छु हरेक विषयलाई। पहिलो अब हाम्रो राजनीतिक आँखाले नै हामीले हेर्ने हो। मैले एउटा कोण कस्तो देखिरहेको छु भने पाकिस्तानको तत्कालीन घटना, त्यो बेलाको घटना, जुल्फिकर अली भुट्टोको सेनाद्वारा हत्या भइसकेपछि नेपालमा प्रजातान्त्रिक अभ्यास भयो र नेपालमा प्रजातन्त्र आएको त्यो एउटा पिरियड थियो। नेपालमा अहिले राजतन्त्र गइसकेपछिको पहिलो त्यो पनि कतारको राजाको भ्रमण भयो हैन अहिले। र सेन्टिमेन्ट यस्तो बनाइएको छ अहिले कि नेपालमा राजा आवश्यक छ, त्यो कति महत्त्व भन्ने कुरा चाहिँ अहिले साना ठुला सबै मिडिया मार्फत त्यो एउटा निर्माण भएको छ र नेपाली जनताको त्यो मनोविज्ञानमा राजा आवश्यक भएको भन्ने मनोविज्ञानलाई विकास गरिएको देखिन्छ। एउटा कोण जुल्फिकर अली भुट्टो पछि, त्यो घटनापछि, उहाँको मृत्यु भएपछि नेपालमा प्रजातन्त्र आइसकेपछि आएको जस्तै त्यो घटनाक्रम संयोग होला। अब यसलाई पनि संयोगै लिउँ, कतै नेपालमा राज संस्थाको अभ्यास त हुँदै छैन, त्यसको लागि कतारको राजा हैन, कतारको राजाको विशेष महत्त्व छ नि। अहिले संसारको शक्तिशाली हुने अभिलाषा लिएर अगाडि बढेको मध्ये कतार पनि हो हैन। हमासको हेडक्वार्टर त्यहीँ, पहिला तालिबानको पनि त्यहीँ, शक्तिशाली त्यो एउटा व्यापारिक केन्द्र। अमेरिकाले त्यत्रो नाकाबन्दी लाउँदा, मुस्लिम कन्ट्रीहरूले समेत नाकाबन्दी लाउँदा समेत उसले आफूलाई चाहिँ जसरी सुरक्षा बलियो बनायो नि, तपाईँको दुधको हकमा, पशु उत्पादनको हकमा त एक वर्ष बिचमा चाहिँ व्यवस्थापन गरेर दुधमा आत्मनिर्भरै बनेको राष्ट्र, त्यो अभिलाषा बोकेको राष्ट्रको राजा नेपाल आउनु भनेको कतै देशको अहिलेको भद्रगोल राजनीतिक अवस्थालाई मध्यनजर गर्दै सम्भावित भविष्यमा एउटा रणनीतिक योजना अन्तर्गत ल्याइएको पनि हुनसक्छ।
अरू
एउटा अब त्यो कसको ब्याकग्राउन्ड भन्दा मैले यदि त्यो घटनाक्रम हो भने हामी नेपालमा पटक पटक 2+1 को चाहिँ एउटा रणनीति प्रयोग भइरहेको भन्ने व्याख्या गर्छौँ, त्योसँग पनि जोड्न सकिन्छ। अब अर्को कोणबाट हेर्दा चाहिँ स्वाभाविक रूपमा अब कतारमा अरू राष्ट्रको भन्दा कम पैसामा हाम्रो श्रमिकहरू एकदम सस्तो पैसामा एउटा खतरापूर्ण काममा नेपालीहरू मरिहत्ते गर्ने होइन।
अब जस्तो बङ्गलादेश, भारत, तपाईँको म्यानमारकै लेबरहरूलाई जति पैसा दिइन्छ नेपालीहरूलाई त्यति दिएको छैन। अब यस्तो चाहिँ अब सुनिँदा होला नेपालको बारेमा उहाँले नसुन्ने कुरै भएन। अब आफ्नो देशमा काम गर्न आउनेहरूको देश कस्तो रहेछ भनेर एउटा टुरिस्ट घुम्न आएको भन्ने अर्थमा नि बुझ्न सकिन्छ, स्वाभाविक हो त्यो। त्यसकारण अब नेपाल सरकारले जो सम्मान दियो, एउटा साइकोलोजिकल हामीले एनालाइसिस गर्ने हो भने मलाई लाग्छ उनी पर्यटन भ्रमणको लागि मैले अलि हल्का टिप्पणी दोस्रो गरेको जस्तो चाहिँ होइन। एउटा गम्भीर परिस्थिति विश्व राजनीतिमा कुनै अभ्यास भइरहेको हुनसक्छ हैन, युनिपोलरबाट मल्टिपोलरमा जाँदाखेरिको चाहिँ सङ्क्रमणकालीन अवस्थामा सम्भवतः त्यो योजनाका साथ उहाँको नेपाल भ्रमण भएको हुनसक्छ। त्यसमा राज्यले के गर्छ थाहा छैन। मनोविज्ञान चाहिँ अब हाम्रो राष्ट्रपतिज्यूको मनोविज्ञान हामीले फोटोको आधारमा हेर्दाखेरि, त्यो व्यवस्थापनमा हेर्दाखेरि चाहिँ पुरै खुस्किएको, त्यो मनोविज्ञान खस्केको
कस्तो कसरी भन्नुहोस् त?
होइन। कसरी भन्ने कुरा नि, अब प्रोटोकलको हिसाबमा नेपालको राष्ट्रपति र कतारको राजाको हैसियत बराबर हो।
हो,
बराबर भइसकेको हामीले नेपालमा त थुप्रै कूटनीतिक व्यक्तित्वहरू, राष्ट्र प्रमुखहरूको भिजिट त देखिरहेकै हो नि होइन। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी चीनमा जानु हुँदाखेरिको चाहिँ त्यो उहाँको अभ्यास, उहाँको तौर तरिका त्यो कुनै कमजोरी देखिँदैन थियो। अब बङ्गलादेशको चाहिँ राष्ट्रपति शेख हसिनाजीको पनि त्यही देखिन्छ। तर अहिलेको राष्ट्रपतिको चाहिँ आफू माग्ने टाइपको क्या, आफू सानो, त्यो अब
त्यो त सम्मान देखाएको पनि त हुनसक्छ नि त,
यो भगवान जाने, यो अहिलेका राष्ट्रपतिज्यू जाने।
किनभने नेपालीहरू सम्मान सत्कारमा अगाडि छन् भनेर देखाउन खोजे हो कि
नेपालको त भगवान भरोसे राज्य चलिरहेको ठाउँमा अब भगवान भरोसे, तर कूटनीतिक अभ्यासलाई हेर्ने हो भने प्रोटोकलको हिसाबमा राष्ट्रपतिको त्यो पोजिसन हुनु हुँदैन थियो एउटा। अब उहाँले अब मागेको पनि त्यस्तै, के मागेको राष्ट्रको लागि भन्दा हो एउटा नेपाली नागरिक हमासले बन्धक बनाएको विपिन जोशीको रिहाईको लागि राष्ट्रपतिले अनुरोध गर्नुभयो। ल एक मानेमा त्यो स्वाभाविक हो हैन, हमासको हेडक्वार्टर त्यहाँ भएको हुनाले कतारले चाहेको खण्डमा सम्भवतः रिहाई हुन सक्नुहुन्छ हैन। तर राष्ट्रले खोजिरहेको जस्तो नेपालमै उत्पादनको लागि त्यो त एउटा एमयु मात्रै भएको छ, सम्भाव्यता अध्ययनको लागि त त्यत्रो भ्रमण हुनु पर्दैन होला नि त हैन। सरकार टु सरकार पनि त त्यो त विभिन्न माध्यमद्वारा हुनसक्छ भनेपछि त्यो एउटा लगानी वातावरणको लागि चाहिँ औपचारिकता जस्तो मात्रै, समग्रतामा चाहिँ मलाई लागेको के हो भने कतारी राजाको भ्रमण दूरगामी महत्त्वको भ्रमण हो। नेपालमा राज संस्था फालिसकेपछिको जुन राजनीतिक जटिलता देखा पर्यो, सम्भवतः त्यसलाई पुरा गर्नको निमित्त केही गर्न सकिन्छ कि भन्ने हिसाबले चीन र भारतको भित्री सहयोगमा नेपालमा भ्रमण गराइएको मेरो बुझाइ छ।
चीन र भारतको हात छ यसमा, यो भ्रमणमा।
अब मैले हातै छ भनेर त भन्न सक्दिनँ, मेरो एनालाइसिसले त्यो भन्छ।
त्यसको
नेपालमा चीन र भारतको निर्णय बेगर अब अगाडि बढ्न सक्दैन।
भनेपछि नेपाल चीन र भारतको कठपुतली भइसक्यो उसो भए,
कठपुतली भइसकेको होइन, कठपुतली त
किनकि तपाईँले भारत र चीनले भनेपछि मात्रै यहाँ हुन्छ भनेपछि त्यही भयो नि होइन र?
हो, कठपुतली त छ त हाम्रो, यो त हामीले भने हो र बाबुराम भट्टराई अहिले मिडियामा आइरहनु भएको छ, उहाँको प्रधानमन्त्री पद गइसकेपछि उहाँले भन्नुभयो हाम्रो साँचो यहाँ रहन्छ भन्नुभयो। अब नेपालमा के चीन र भारतको निर्णय बेगर केही होला त? अमेरिकाको जानकारी बेगर यहाँ केही होला? अहिले पछिल्लो चरण रसियाको जानकारी बेगर नेपालमा केही होला त? हुँदैन होला जस्तो लाग्दैन नेपालको परिवेश बुझ्दाखेरि। नत्र राजनीतिक घटनाक्रममा नेपालमा राज संस्था वीरेन्द्रको हत्या कसरी भयो, राज संस्था कसरी गयो?
अहिले त मदन भण्डारीको हत्याको कुरा पनि आइरहेछ।
सो मदन भण्डारीको त सबभन्दा पहिला त हामी हो नि त्यो प्रतिवेदन बाहिर ल्याइदिने। अहिले चाहिँ विद्यादेवी भण्डारीसँग पनि हामीले भनेको हो, अब उहाँले जुन कुराहरू गर्नुभयो मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड हुनु हुँदैन थियो भनेर राजनीतिक चेत बल्ल दुई दुईपल्ट राष्ट्रपति भएपछि प्रधानमन्त्री भइसकेपछि बुद्धि आएको भए थियो एमालेका नेतृत्वहरूले जानुन्। हामी त एमाले पनि होइनौँ, हामी त देशभक्त शक्ति हो। मदन भण्डारी जस्तो नेतृत्वको हत्या हुनु हुँदैन थियो, त्यसको कारण पत्ता लगाउनुपर्छ भनेर हामीले मुद्दा अगाडि उठाएको त हो। धरोहर हत्याकाण्डको पनि त त्यही हो। हामी राजावादी त होइनौँ, खराब राजावादी होइनौँ, जनतालाई शोषण गर्ने शोषक राजाको चाहिँ पक्षधर हामी होइनौँ। यद्यपि पृथ्वीनारायण शाहको लेगेसी, उनको स्पिरिट, महेन्द्र राजाको चाहिँ नीतिको पक्षधर हौँ। वीरेन्द्रको शालीनता र नेपालभित्रैबाट जे गर्नुपर्छ नेपालभित्रैबाट गर्नुपर्छ भनेर चाहिँ यहीँका राजनीतिक नेतृत्वहरूलाई चाहिँ समीकरणमा लिएर आएर हामी विदेशीसँग झुक्नुहुन्न भन्ने जो वीरेन्द्रको एउटा स्पिरिट हो, त्यो स्पिरिटको हामी पक्षधर भएकोले हामीले धरोहर हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको चाहिँ कारण थाहा पाउनुपर्छ र त्यो कारणलाई अब हामी दोहोरिन दिनुहुन्न भनेर हामीले भनेका कुरा। अहिले एमालेको चाहिँ महाधिवेशन परिषद बैठकमा कुरा उठ्नु, शेरबहादुर देउवाले त्यति प्रष्टताका साथ, सम्भवतः शेरबहादुर देउवाले पहिलोपल्ट त्यति प्रष्ट भन्नुभयो। शेरबहादुर, मैले त्यो भिडियो धेरैपल्ट हेरेँ होइन, शेरबहादुर देउवा उहाँले के भन्नुभयो भने, मैले पहिलोपटक औपचारिक सुनेको चाहिँ उहाँले पनि मदन भण्डारीको हत्या भनेको स्वीकारेको देखियो त्यहाँ। हत्यारा किन पत्ता नलागेको त? राष्ट्रपति हुँदा, गृहमन्त्री हुँदा, प्रधानमन्त्री आफ्नै हुँदा पत्ता नलगाउनु मेरो दोष, मलाई गाली गरेर हुन्छ, मलाई गाली गरेर केही फरक पर्दैन भन्नुको अर्थ यो निकै गम्भीर छ।
यसको तपाईँले के बुझ्नुभयो त उहाँको त्यो भनाइमा चाहिँ?
हत्यारा उहाँहरूलाई थाहा छ, थाहा छ,
थाहा छ, शेरबहादुरजीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
उहाँले चाहिँ किन त्यसरी चुनौती दिनुभयो त एमालेलाई?
यो त राजनीतिक चुनौती त्यही हो नि, एउटा पाहुना बोलाएर शुभकामना मन्तव्य दिन। अब एक किसिमको नेपालमा त विपक्षी पक्ष सबै साना ठुला पार्टीहरूलाई पनि त्यस्तो विशेष कार्यक्रममा बोलाउने गरिन्छ। त्यहीमाथि एमालेको चाहिँ हिरक महोत्सव होइन, अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ उहाँहरूले गणतन्त्र गौरव भनेर चाहिँ पदवी दिनुभयो होइन।
हो,
त्यसो त त्यो पदवी त अरू पनि पाउन लायक त प्रचण्ड पनि हुनुहुन्थ्यो, त्यो फेरि केपी ओलीको हातबाट, जबकि त्यो बेलामा केपी ओली गणतन्त्रका पक्षधर हुनुहुन्थेन, बरु नेपाली काङ्ग्रेस थियो। मरिसकेपछि मरणोपरान्त चाहिँ बरु गिरिजाप्रसाद कोइरालाले दिया भए त्यो बेलाको नेपाली काङ्ग्रेसमाथि एकल निर्णय गरेर त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि गणतन्त्रमा जाने। अब गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसलाई छैन, जनयुद्ध नभए भए के नेपालमा चाहिँ गणतन्त्र आउँथ्यो होला त? प्रचण्ड त्यही मञ्चमा बसेर हिस्स परेर बिचरा त्यो प्रचण्ड नामै प्रचण्ड होइन, माओवादी जनमुक्ति सेनाको सुप्रिम कमान्डर जो गणतन्त्रको पिताभन्दा फरक पर्दैन, उहाँलाई चाहिँ त्यहाँ के भनेर बाध्य पारियो, म केपी ओलीमाथि विश्वास गर्छु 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 भनेर भन्नलाई बाध्य पारिएको भनेको यो के हो त है?
विद्यादेवी भण्डारीलाई पदक दिनुमा चाहिँ के स्वार्थ थियो त उसो भए?
अब सम्भवतः काले काले मिलेर खाइरहँ भाले, पहिला भाले खाइ नै हालियो। मदन भण्डारी मारिएको कारण सम्भवतः उहाँलाई थाहा छ, त्यो शक्तिका विरुद्ध लड्न हामी सक्दैनौँ, त्यसको सट्टा चाहिँ पदीय जिम्मेवारी लिउँ, राष्ट्रको प्रमुख पदमा पुगौँ भन्ने नै बुझिन्छ अहिलेसम्म। होइन भने राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री चाहिँ एमालेको हुँदाखेरि किन छानबिन भएन? विशेष गरी नेकपा बनिसकेपछि अझ मदन भण्डारीको हत्यारा के अरे मदन भण्डारीको चाहिँ हत्यापछि आरोप लागेको अर्को पात्र एकजना जिउँदो चाहिँ प्रमाण त्यो बेलाको अमर लामा, अमर लामालाई त माओवादीले मारेको कुरामा त दुई मत छैन नि। त्यो हलमा अझ पत्रकारहरू लाइभ गरेको देखे, त्यहाँ प्रचण्डलाई किन प्रश्न सोधिएन के अमर लामालाई तपाईँहरूले किन मार्नुभयो, त्यसको कारण के हो सोधिनु पर्थ्यो नि। त्यहाँ त क्रस क्वेसन त छैन काहीँ। यो किन भयो भन्दा काले काले मिलेर पहिलाको जस्तै खाइरहँ भाले भन्नुको अर्थ अब मदन भण्डारी मारेको कारण थाहा छ, त्यो कारणका विरुद्ध लडियो भने खरानी हुन्छ, हामी पनि मारिन्छौँ भन्ने कुराकै उहाँहरूलाई चाहिँ भय हुनुपर्छ। त्यसको सट्टा बरु राजनीतिक पद खाइरहँ भन्ने हिसाबले अब केपी ओलीले राष्ट्रपति बनाइहाल्नुभयो। विद्या भण्डारीको त त्यो हैसियत देखिँदैन नि। पदमा भएपछि हामीले उहाँलाई पनि सम्मान गरेको, नागरिकता विधेयकको पक्षमा जसरी उहाँले ल्याउनु भयो, आखिर रामचन्द्र पौडेलले चाहिँ त्यसलाई स्वीकृत गरिहाल्नुभयो। तैपनि विद्यादेवी भण्डारी उहाँको एउटा महिला भएर पनि होला, राष्ट्रप्रति उहाँको जो जिम्मेवारी थियो, राष्ट्रपति भइसकेपछि जति गर्नुभयो त्यसको हामीले सम्मान गरेको हो होइन। तर उहाँहरूले राष्ट्रपति हुँदाखेरि चाहिँ सरकारलाई आदेश त दिनु भएन, राष्ट्रपतिको तर्फबाट मेरो यो छ भनेर जसरी नागरिकता विधेयकमा उहाँले 20वटा बुँदामा चाहिँ सुझाव दिनुभएको थियो नि,
त्यो बेलामा त राष्ट्रपति कार्यालय त एमालेको कार्यालय जस्तै भएको थिएन र?
हो, अनि एमालेको भन्दा पनि राष्ट्रपतिकै हैसियत, त्यहीमाथि मदन भण्डारीको चाहिँ अर्धाङ्गिनीको हैसियतले पनि त उहाँले एउटा आग्रह गर्न सक्नुहुन्थ्यो नि सरकारलाई। सरकारलाई आग्रह गरेपछि सरकारले गर्ने नगर्ने अर्को कुरा हो, नोटिस रहन्थ्यो सधैँभरि, त्यो त राज्यले गर्नु पर्थ्यो नि त।
उहाँ किन त्यति धेरै लाचार?
अब किन त यो त विद्यादेवी भण्डारीलाई सोध्नुहोस् न। टिकाराम यात्री सरको प्रश्न यही थियो नि, एक किसिमको तपाईँले मलाई सोधेको प्रश्न टिकाराम यात्रीज्यूले उहाँलाई सोध्नुहुँदा उहाँको त्यो रेकर्डेड अन्तर्वार्ताले के भन्यो भने जतिसुकै ठुलो नेपालको पदमा हामी रहे पनि त्यस्ता खालका घटनाहरू छानबिन गर्न नसकिँदो रहेछ भन्ने त विद्यादेवी भण्डारीको एन्सर थियो। त्यसैलाई नोटिस गर्नु पर्यो भनेको हामी राष्ट्रप्रति कति इमान्दार छौँ भन्ने कुराको मापन हो यो। हामी नेपालीहरू चाहिँ पानी मरुवाहरू भयौँ नि। यहाँ चाहिँ मदन भण्डारी हत्याकाण्ड जस्तै घटाइन्छ, दर हत्याकाण्ड जस्तै घटाइन्छ, यहाँ चाहिँ कान्तिपुरको पत्रकार बलराम बानिया जस्तो बनाइन्छ होइन। तपाईँको चाहिँ सरोजराज अधिकारी अपराधको चाहिँ विषयमा त्यत्रो कलम चलाउने, त्यत्रो युट्युब मिडियामा चाहिँ लेख्ने, ठुल्ठुलो नेपालमा वैदेशिक शक्तिको चाहिँ अपराधका श्रृङ्खलाहरू, जमिम शाहदेखि चाहिँ यहाँ घटनाक्रमहरू कसरी घटाइन्छ भनेर तपाईँको चाहिँ पारसलाई चाहिँ दाउदको टिमले कसरी हातमा लिएको थियो भन्ने कुराहरूको चाहिँ हो, त्यस्तो त्यस्तो दिग्गज पत्रकारदेखि लिएर सबैलाई सफाया गरिन्छ यहाँ। त्यो डर हामी मूलत यसको म्यासेज हामी नेपालीहरू पानी मरुवा भयौँ। त्यो विदेशीको अगाडि उनीहरूले त सामदाम दण्ड भेद अपनाउने कुरा हो, किन नेपाललाई उनीहरूले आफ्नो कब्जामा लिने नीति स्वाभाविक हो, चाहे चिनको होस्, चाहे भारतको, चाहे अमेरिकाको, चाहे अरू अहिले पछि विकास भएर आएको रसियाको पनि त्यही होला। आफ्नो नेपालको राष्ट्र, नेपालको चाहिँ स्वार्थ त छैन, नेपाल राष्ट्रको हाम्रो आफ्नो स्वार्थ त देखिँदैन। अनि हामी पानी मरुवा भएपछि यहाँ के जेलेन्स्कीको पार्टी, रवि लामिछाने जस्तो चाहिँ बुख्याचा पार्टी जन्माइन्छ। हेर्नुहोस् त, त्यही
रवि लामिछानेको तपाईँले जहिले पनि किन यति धेरै नेगेटिभिटी गर्नुहुन्छ भन्नाले तपाईँको चाहिँ अभिव्यक्तिहरू रवि लामिछाने माथि चाहिँ अलिकति नकारात्मक नै देखिन्छ मलाई।
कस्तो धेरै नि कानुन ल कसरी नकारात्मक, म तर्क तथ्यको आधारमा मैले आरोप लगाएको के। मेरो अहिले पनि मैले फेरि पनि भनेको छु, रवि सहकारी ठग पहिलो होइन। जो अहिले मिडिया मार्फत भाष्य बनाइएको छ, मलाई लाग्छ यो रविहरूकै तिकडम हो। उनी सहकारी ठग होइन, उनी गलत चाहिँ कहाँ हो भने उनको नैतिक सबभन्दा ठुलो जिम्मेवारी उनी गृहमन्त्री भएपछि झन् स्पष्टीकरण दिनुपर्ने विषय, एउटा टेलिभिजनको प्रबन्ध निर्देशक भएपछि त्यो टेलिभिजन कम्पनीको चाहिँ उनले जिम्मा लिन नपर्ने यो प्रश्न किन उठाइँदैन? मेरो त यो तपाईँहरूलाई पनि प्रश्न हो, मिडियाको चौथो अङ्गलाई, मिडिया राज्यको चौथो अङ्गलाई प्रश्न हो कि रवि लामिछाने माथिको पहिलो प्रश्न उठ्नुपर्ने ग्यालेक्सी 4K television त्यो कम्पनीको उनी प्रबन्ध निर्देशक थिए, जीबी राई त अध्यक्ष थिए।
हो,
के एउटा कम्पनीमा अध्यक्षको मात्रै जिम्मेवारी हुन्छ त? हाम्रो नेपालको कानुनले त्यो परिभाषा गर्छ त? त्यो त कि कम्पनी रजिस्ट्रारको चाहिँ निर्देशकसँग चाहिँ यो कुरा सम्बन्धी अथवा कम्पनी सम्बन्धीको चाहिँ हाम्रो ज्ञाता कानुनविदहरू पनि त हुनुहुन्छ। अनि यसमा रवि लामिछानेमाथि यो कुरा किन नजोडेको, किन प्रश्न नसोधेको? अनि प्रश्न कस्तो बनाइयो भन्दा उनी सहकारी ठग हो, सहकारी ठग हो। यस कारणले भनेको नम्बर 1 अहिलेको जल्दो बल्दो। योभन्दा पहिला उनले पार्टी दर्ता गर्दा उनको नागरिकता त नेपाली रहन्छ नि त होइन? उनको पद खुस्किसकेपछि अनि उनले पछि सिडिओ कार्यालयबाट नागरिकता लिएको हो, अनि त्यो गएको नागरिकताको आधारमा उहाँले पासपोर्ट लिएको त हो, अनि त्यो पासपोर्टमाथि चाहिँ छानबिन हुन नपर्ने, नागरिकता अर्को लिएर आएर फेरि चुनाव जिते ठिक छ, अहिलेको उहाँको सांसद पद
जनताले त विश्वास गरेको देखियो नि त।
हो। यही हो राजनीतिक शक्तिको खेल हो, जसले सक्छ त्यसले गर्छ त। अनि तपाईँ मलाई किन आरोप लाउनुहुन्छ त उसो भए हामी रवि लामिछानेको चाहिँ एकदम खेदो खन्ने? मैले तथ्यको आधारमा भनेको के, कानुनी शासन, हामी विधिको शासनको पक्षधर भएर भनेको। त्यसो त रविमाथि अलिकति सिम्प्याथी जनाउने हो भने देशमा अरबौँ खरबौँ घोटाला गर्ने, अब अहिले कुराकानी गरिहालियो, मदन भण्डारीको हत्यादेखि दर्रो हत्याकाण्डसम्म घटाएर स्थापित भएका पार्टीहरू छन्। राष्ट्र विदेशीलाई बन्धक राखेकै भन्छु म, 2011 सालको कोशी सम्झौता, 2016 सालको गण्डक सम्झौता, 2053 असोज 4 को चाहिँ महाकाली सम्झौता सन्धि, यो राष्ट्र नै धितो राखेको हो नि त, यसको त मूल्य नै छैन। अब रविको त अहिले उठेको त कति हजारमा 2 करोड चाहन्छन्, यो के ठुलो कुरो भन्दा रविले किन यसो गरेको भन्दा हो बिचरा रवि गैर राजनीतिक चरित्रको मान्छे राजनीतिमा आए, उनले राजनीतिमा आएर उनले गरेको गल्ती हामीलाई लागेको छ। हेर्नुहोस्, के हो भने उनी त्यसरी प्रायोजित पात्र बनेर राजनीतिमा आउन हुँदैन थियो है। र राजनीतिक पार्टी मूलत नेपालको उनले चाहिँ अर्को फाइन्ड आउट गर्न नसकेको उनको पार्टी उनी भनेको उनले पहिला पहल कदमी लिएपछि उनी भने हो। त्यो रवि लामिछानेको टिममा को को छ त हामीलाई थाहा छैन। मूल समस्या नेपालको संविधान हो कि होइन प्रश्न यहाँ हो नि, यो राजनीतिक प्रश्न हो। हाम्रो पार्टी नेपालले रवि लामिछाने र रासोपामाथि गरेको यो कटाक्ष के हो, यो आलोचना के हो भन्दा नेपालको अहिलेको संविधान समस्या हो कि होइन? सिङ्गो संविधान नबनाउला, यो सङ्घीय संरचना अहिलेको जुन तरिकाले ल्याइयो यो समस्या हो कि होइन, होइन? अहिलेको राज्य प्रणाली जो छ यो समस्या हो कि होइन? अनि 2072 असोज 3 गते संविधान ल्याउने, अनि आज त तपाईँको 2081 भइसक्यो, 9-9 वर्ष भइसक्यो, सरी 9-9 वर्षमा पनि त्यो संविधानलाई टेकेर कानुन बन्न नसक्नु हो। अहिले निजामती कर्मचारीहरूको प्रहरी समायोजनको विषय त्यहीँ अड्केको छ नि। अड्क्यो भनेर त भएन, राज्य बन्धक भएको हो नि त यो। जबकि ल्याएको संविधानमा 9-9 वर्ष पनि कानुन बन्दैन भने समस्या संविधानमा छ भन्ने कुरा त उहाँहरूले राजनीतिक रूपमा चाहिँ स्वीकार्नु पर्यो नि त। अनि त्यो सिद्धान्त विचार भनेको थियो राष्ट्रको मूल समस्या के हो भनेर पहिचान नगरिकन जो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अगाडि आए, अब त्यहाँका अर्को पात्रहरू त्यहाँ को को इन्ट्री गराइयो, अब जो जसले इन्ट्री गराएको होस् छोडिदिउँ त्यहाँ होइन, तर त्यहाँको पात्रले बोलेको कुरा हेर्नुहोस्। स्वर्णिम वागले भन्छ नेपालको चाहिँ सेनाको सङ्ख्या घटाउनुपर्छ, जबकि माओवादीले नेपाली सेनाका विरुद्ध जनयुद्ध गरेर उसले चाहिँ प्रस्ताव गर्यो 10,000को सङ्ख्यामा झार्नुपर्छ भनेर। माओवादीले चाहिँ त्यो सेनाको विरोध गर्दाको हविगत आज माओवादीको भयो। आज एमालेको टाङमुनि अथवा केपी ओलीको टाङमुनि, हिजो अस्ति प्रचण्डले बोलेको हिसाबमा म त केपी ओलीको टाङमुनि नगइकन चाहिँ प्रचण्डको जीवन रक्षा हुने देखिएन, सेनाको चाहिँ सङ्ख्या घटाउने भन्नेको चाहिँ हालत त्यो भयो। अब स्वर्णिम वागले हेर्नुहोस् कस्ता पात्र, अनि त्यस्तो पात्र भित्राएर, विवादास्पद पात्र त्यहाँ भित्राएर रवि लामिछानेले गर्न खोजेको राजनीति होइन क्या यो। यो भनेको नेपाललाई दोस्रो युक्रेन बनाउने प्लान भयो क्या। त्यसकारण यो गरेको आलोचनालाई आलोचना भनेको हामीले तथ्य नै टेकेर गरेका छौँ क्या। त्यो तथ्यलाई उहाँहरूले खण्डन गरेर त भइहाल्यो नि। त्यसकारण होइन, उहाँहरूको भनाइ त संविधान ठिक छ भन्नुहुन्छ होइन, ल संविधान ठिक छ भने त्यो रासोपा जनतामा त्यो संविधान लिएर जाओस्, हामी यो संविधानको विकल्प लिएर जान्छौँ। अहिले हाम्रो भिड त अब हामी हिजोबाट त हामीले निर्णय गऱ्यौँ नि, बलको सिद्धान्तमा टेक्ने हो हामी, यो राष्ट्र बचाउको लागि बलको सिद्धान्त, यसको अर्थ गम्भीर छ। हामी राष्ट्रको निमित्त साम दाम दण्ड भेद सम्पूर्ण किसिमको चाहिँ अब प्रयोग गर्छौँ भनेपछि हाम्रो रविको पार्टीहरूसँग अब हामी फिल्डमा चाहिँ भिडन्त हुन्छ, हाम्रो भिड्ने नै हो, अब बल प्रयोग नगरी नहुँदो रहेछ। त्यसकारण यसलाई चाहिँ रविको खरो विरोध गरेको भन्ने रूपमा तपाईँहरूले बुझ्नु यो कुरा हामीले चाहिँ त्यो तथ्यमा टेकेर प्रस्तुत गरेका छौँ। उनीहरूले यो तथ्यलाई चिर्ने कोसिस गर्दैनन्। मैले त्यसकारण फेरि पनि भने अन्तिममा चाहिँ तपाईँले भनेको कुराको एन्सर के हो भने रवि सहकारी ठग होइन, तर उनी कम्पनीको प्रबन्ध निर्देशक भएको हैसियतले उनलाई मेरो प्रश्न, तिमीले यो जिम्मा लिनुपर्छ कि पर्दैन? बास नेपालको कानुनले छुट दिन्छ भने ठिक छ, कम्पनी रजिस्टरको कार्यालयको ऐनले, कम्पनी ऐनले प्रबन्ध निर्देशकको कुनै पनि जिम्मेवारी हुँदैन, अध्यक्ष मात्रै जिम्मेवारी हुन्छ भन्यो भनेदेखि ठिक छ, जीबी लामिछानेलाई कारवाही गरौँ, ठिक छ। अब यहाँ अर्को कुरा, रवि लामिछाने जस्तो फटाइ कहाँ देखिएन भने उनी जस्तो चतुर, उनले टेलिभिजन कार्यक्रम हेर्दा जति चतुरता देखाउँथे नि होइन, अरू अरू कुरा मैले अहिले गरिनँ यहाँ आज है त, मेरा धेरै भिडियोहरू हेर्नुहोस्, हामी कहाँ त मेसिनरी मान्छेहरू आउँछन्, मेरा भिडियो उडाउनेहरू को को हुन् मलाई थाहा छ। मैले प्रश्न उठाएको थिएँ, पोखरामा बिआरआईको योजनामा बनेको एयरपोर्टमा प्लेन क्र्याक्स गराउनमा रविको हात हुन सक्छ, यसमा छानबिन गर्नुपर्छ भन्ने भिडियो उडाइएको छ। बानेश्वरमा
तपाईँको अभिव्यक्तिबाट तर्सिएको देखियो उसो है।
त्यो इन्टरभ्यू लिने भिडियो मिडियाहरू एक एक हाम्रो नोटिसमा छन्। हामी यो देशको शक्ति हो। हाम्रा भिडियोहरू कसैले उडाएर चाहिँ यहाँ कसैले पैसा दिए भन्छन् के भन्छन्, हामीलाई त्यो सरोकार भएन। प्रेमराज आचार्य बानेश्वरमा जो आत्महत्या भनियो, जसले अहिले त्यो आत्महत्या भनेर प्रचार प्रसार गर्दै म राष्ट्रको चाहिँ के महाअभियान भन्छन् नि, नोट it, यो नोट गरेको छ। यो खुल्छ कुनै पनि बेला कि त्यो पेट्रोलले आगो लगाएर प्रेम आचार्यले चाहिँ आत्महत्या गरेका थिए। हाम्रो शङ्का हो थिएन, हाम्रो शङ्का हो त्यो एयर फ्युल थियो, त्यो प्लान कसले गराउन लगायो, मैले त्यो भिडियो रविसँग जोडेर गरेको थिएँ, जुन बेलामा रवि गृहमन्त्री थिए, त्यस्ता भिडियोहरू हटाइएको छ एक। अर्को, अहिले रवि लामिछानेले रोहिलो गरेर संसदमा मलाई काङ्ग्रेसले बोल्न दिएन भनेर रोहिलो गर्नुको के अर्थ? म सहकारी ठग होइन भनेर पत्रकारको प्रश्नबाट इलामबाट नि भएको देखियो। ल ठिक छ, उसो भए उनको नाम कृत्य गर्ने प्रहरी प्रमुखलाई पनि उनले विवादमा ल्याए, उनको नाम कृत्य गर्ने जीवी राई हो भने जीवी राईको विरुद्ध चाहिँ रवि लामिछानेले मुद्दा हाल्नु पर्दैन छानबिनको? मेरो नाम मिसयुज गरियो, मैले हस्ताक्षर पनि गरेको छैन, ल्याप्चे पनि लगाएको छैन भनेर उनले मुखले त बोलिरहेछन् होइन। उनले भनेको उनको स्पष्टीकरण त्यही हो नि, कसले मेरो नाम राखिदियो थाहा छैन, मेरो नागरिकताको फोटोकपी पनि कसले लिएर गइदियो थाहा छैन भनेको छ। अब कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ उनले यो प्रक्रिया पुर्याउनलाई गरेको भने त्यसलाई त अब त्यो सरकारी निकायले ढाँट्न सकिएन होइन। अर्को सहकारीमा त त्यही भने, त्यो हो भने उनको नाम मिसयुज गर्ने त्यो विरुद्ध चाहिँ उनी मुद्दा अदालतमा चाहिँ मुद्दा छानबिन गर्नको निमित्त उनी स्वयं गृहमन्त्रीको हैसियतमा छन् भने किन नगएको भन्दा यसले रवि लामिछाने फटा भन्ने प्रस्तुति गर्छ। जबकि कान्तिपुर टेलिभिजनलाई उनले पहिलोपल्ट राजीनामा दिँदाखेरि चाहिँ म शक्ति लिएर घेर्न आउँछु भनेर उनले अभिव्यक्ति दिएको होइन पत्रकार सम्मेलनमा। जब राज्यको चौथो अङ्गमाथि म टिम लिएर घेर्न आउँछु भन्ने हैसियत राख्ने त्यो रवि लामिछानेले आफ्नो नाम आफ्नो नागरिकताको दुरुपयोग गरे भनेर चाहिँ मुद्दा नहाल्नु भनेको यो चोरको खुट्टा काट भन्दा फुत्त तानेको भएन र। हो, हामीले यस्ता तथ्यहरूमा टेकेर चाहिँ आलोचना, यो के को लागि? राष्ट्रको लागि होइन। मैले कुनै टेलिभिजन अर्को टेलिभिजनमा भनेको थिएँ कि रवि लामिछानेलाई र रासोपालाई अहिले कारवाही गर्न सकेको खण्डमा नेपाल युक्रेन हुने बाटोमा अगाडि बढ्नबाट रोकिन्छ। बास, यो राष्ट्रको लागि हो के नेपालीको रगत धेरै बग्न हो
रासोपा र रवि लामिछाने अगाडि बढ्दै गयो भने युक्रेन बनेरै छोड्छ त।
स्वाभाविक एकदम। उनको अहिले यही गतिविधि हो। उनले ट्र्याक चेन्ज गरेनन्, उनले सुझाव मानेनन्, उनले जुन लाइनबाट आफ्नो राजनीतिक लाइन बनाएका यो संविधान ठिक, यसलाई कार्यान्वयन गर्छु भनेर जो अगाडि बढिरहेका छन् र उनका पछाडिका पात्रहरू जो जो छन् ती पात्रहरू सहितको पार्टी अगाडि बढ्यो भने, उनका गतिविधिहरू अगाडि बढ्यो भने युक्रेन हुने निश्चित छ।
ठिक छ। अब तपाईँले भने जस्तो नयाँ पार्टीहरू पनि जनताको हितका लागि कार्य गर्न सकेनन्, राष्ट्रहितका लागि कार्य गर्न सकेनन्। अब व्यवस्था पनि दिन प्रतिदिन जनताको माझमा चाहिँ अलिकति यो अलोकप्रिय चाहिँ बन्दै गइरहेको छ र राजा आउनुपर्छ भन्ने पक्षका व्यक्तिहरू पनि देखिन्छन्, अब नयाँ विकल्प खोज्नुपर्छ भन्ने पनि व्यक्ति देखिन्छन्।
अलोकप्रिय।
तपाईँलाई चाहिँ के लाग्छ, कसरी अगाडि बढ्यो भने चाहिँ नेपालको चाहिँ समृद्धि हुन्छ भनेर?
स्वाभाविक रूपमा पहिला त नेपाल कसरी समृद्धि हुन्छ भन्ने कुरा हाम्रो नेपालका ठुल्ठुला प्रोफेसर डाक्टरहरूले, विषयविज्ञहरू जो देशभक्तहरू हुनुहुन्छ, प्रायोजित बाहेकका है 62-63 ताकाका नागरिक अगुवाहरू देवेन्द्रराज पाण्डे लगायतका को को थिए नि, तिनीहरूलाई चाहिँ अब फन्टुस नागरिक विज्ञ भनेर अहिले उहाँहरूले ट्याग पाइसक्नुभयो। त्योभन्दा बाहेक जो देशभक्त विशेषज्ञहरू सबैको कुरा सुन्दाखेरि नेपाल राष्ट्र समृद्ध कसरी हुन्छ भन्ने कुराको एउटा मोटामोटी खाका आइसक्यो। त्यो भनेको कस्तो भने अहिलेलाई नेपाल आफू शक्तिशाली बन्नलाई चीन र भारतको चाहिँ सहयोग लिनुपर्छ, अहिले पछि रसियाले जो प्रस्ताव गरेको छ रसियाको नि सहयोग लिनुपर्छ भन्ने कुरामा एउटा विषयवस्तु आइसक्यो। नेपालले निकास दिने कुरामा, निकास पाउने कुरामा चीन र भारत रसियाको सहयोग मार्फत नेपालमा एउटा राजनीतिक व्यवस्थापनमा वातावरण बन्नुपर्छ र त्यसको लागि नेपालले चीन र भारतलाई बाइपास गरेर सत्ता चलाउन सक्दैन। त्यसको निमित्त नेपालमा देशभक्तहरूको एउटा राजनीतिक शक्ति बन्नुपर्छ भन्ने कुरा आइसकेको छ है। यो कसरी निकास के हो त भन्ने कुरामा अब त्यसको लागि हाम्रो पार्टी नेपालले बहस अगाडि सारेको, अहिले जनतामा गइरहेको र हामीले सङ्गठन बनाइरहेको के हो भने त्यसको लागि उपयुक्त एउटा वैधानिक बाटो भनेको सैन्य कूटनीति हैन। जो 2072 असोज 3 को संविधान आएपछि असोज 7 गतेबाट भारतले नेपालमा नाकाबन्दी 5 महिने लामो लगाएपछि त्यसमा सैन्य कूटनीतिले काम गरेको कुरा दुईमा छैन र विश्वमा सैन्य कूटनीति सबैभन्दा अब्बल कूटनीति सैन्य कूटनीति हो हैन।
यो कुराको त आखिर अन्तिम समस्यामा त सेनै चाहिन्छ भनेर अस्ति भर्खर संसदीय समितिमा
तर तपाईँले सेना चाहिन्छ त बारम्बार भन्ने गर्नुभएको छ, मसँगै कुरा गर्दा पनि अन्तर्वार्तामा, तर सेना त मौन छ नि त, होइन?
त्यही कुरा मैले त्यही भन्दैछु।
तपाईँहरूले भन्नुहुन्छ सेना आउनुपर्छ, तर सेनाले त केही बोलेको देखिँदैन।
हो त, अब सेनाले त बोल्न मिलेन नि, ऊ त लोकतान्त्रिक सेना, संवैधानिक हो
सेना भएर पनि नभएको जस्तो छ हाम्रो राष्ट्रमा, यस्तो भन्न लागिसकेको छ।
होइन, वर्दी लगाएको सेना हो त। सेना भनेको त तपाईँ पनि हो, म पनि हो नि। अहिले यो क्यामेरा त हतियार हो नि। सेना भनेको त गोली र हतियार अगाडि भएर मात्रै होइन, त्यो त एउटा साधन हो, त्यो एउटा माध्यम हो। गोली, बम, बारुद त एउटा माध्यम हो, होइन? हाम्रो अहिलेको प्रधान सेनापतिले पनि अस्ति संसदीय समितिमा भन्नुभएको कुरा अन्तिममा सेना चाहिन्छ भन्ने कुरा त एक्सेप्ट गर्नुभयो नि त। यो विश्वकै एउटा मान्यता र अभ्यास पनि के हो भने जब राज्यले नसकेको काममा सेना अगाडि बढ्नुपर्छ, चाहे युद्ध होस् चाहे अरू काम होस्, विकास निर्माणको काम होस्। यस अर्थमा सैन्य कूटनीति भनेको के हो भने सेनाले ओभरटेक गर्नुपर्छ भन्ने अर्थमा बुझ्नु भएन। जस्तो सेनाको तर्फबाट राष्ट्र बलियो बनाउनुको निमित्त संविधानमा यो यो संशोधन गर्दा उचित हुन्छ भनेर सेनाले त अहिलेकै संविधानमा टेकेर नि सुझाव त सेनाले दिन पाउँछ नि त, अहिले पनि पाउँछ सेनाले। होइन भने नेपाली सेनाको पनि एउटा रिजर्भेसन रहन्छ भन्न सक्छ क्या। तपाईँले भनेको जस्तो यदि सेना साँच्चै जागरुक हुने हो, सैन्य कूटनीतिक अभ्यास गर्ने हो भने, यो नेपालभित्रको कुरा, अहिलेका राजनीतिक दललाई बोलाएर जसरी रुक्माङ्गद कटुवाल योभन्दा पहिला हेर्नुहोस्, 64को चुनाव हुनुभन्दा अगाडि आफ्ना 8 जना चाहिँ जर्नल समेत लिएर त्यो बेलामा अन्तरिम प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेट्न गएको जस्तै संविधान सभाको चुनाव 2 वर्षपछि सार्नुहोस् भन्ने प्रस्ताव लिएर गएको जस्तै, चाहे जसको प्रस्ताव होस्, आज रुक्माङ्गद कटुवाललाई इन्डिया निकट भनेर भनिन्छ, त्यो इन्डियाको प्रस्ताव थियो भनिन्छ, त्यो एउटा विषय भयो, यो त रेकर्डेड हो। जसरी संसदीय छानबिन समितिमा नेपाली सेनाले स्पष्टीकरण दिन बोलाइन्छ नि पटक पटक, त्यहाँ गएर चाहिँ ल है तपाईँहरूले यसो गरे भए राम्रो हुन्थ्यो, संविधानमा यी चिज चाहिँ संशोधन गरे हामीलाई काम गर्न सहज हुन्थ्यो भनेर सेनाले बोल्न सक्ने अवस्था पनि त आउँछ। सैन्य कूटनीतिक तपाईँको चाहिँ अभ्यास त्यतापट्टि। र सेनाले अर्को त्यो बेलाको सरकारसँग त वार्ता गरे होइन नि त नाकाबन्दी खुलाउनलाई, भारतसँग कुराकानी गर्यो, भारतसँग कुराकानी गर्न वातावरण मिलाउनको निमित्त चिनसँग गर्यो। अब अहिले चिनले पनि चाहिँ सम्भवतः हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई चीन भ्रमणमा हिजोबाट बोलाएको छ सपरिवार। सम्भवतः यो पनि सैन्य कूटनीति अन्तर्गतको एउटा चाहिँ माध्यम हुन सक्ला होला नि। जस्तो यो कतारको राजाको मैले कुरा जोडेँ 2+1सँग जोडेर, यो त हाम्रो राजनीतिक एनालाइसिस हो, हो होइन हामीलाई थाहा छैन। यदि त्यो हो भने त्यसलाई चाहिँ हामीले समर्थन गर्ने, त्यसको विरोध गर्ने, त्यो अर्को हाम्रो राजनीतिक निर्णय होला, त्यो पछिका कुरा। सैन्य कूटनीति भनेको चीनलाई भनेर, भारतलाई भनेर अघोषित रूपमा भित्री बाटो प्रयोग गरेर यो संविधान समस्या हो भन्ने कुरा किटान भइसकेपछि संविधान संशोधन गर्ने वातावरण बन्छ नि त। होइन भने त भोलि चाहिँ सेनाले आज गृहमन्त्रीले चाहिँ नियम विपरीत सुरक्षा अधिकारीकोमा चाहिँ सुरक्षा निकायका मान्छे को को छ फिर्ता गरौँ, होइन भने म कारवाही गर्छु भनेर गृहमन्त्रीले भनेको जस्तै नेपाली सेनाले पनि हाम्रो यो काम गर्नलाई हामीलाई अवरोध भयो, त्यस कारण तपाईँहरूको चाहिँ सेनाको सुरक्षा जो छ हामीले चाहिँ कटौती गर्छौँ है, हामीले भनेका हाम्रो काममा चाहिँ हामीलाई अवरोध भएको हुनाले भन्यो भने चाहिँ के हुन्छ त? हो, त्यस कारण सैन्य कूटनीति भनेको सैन्य कूटनीति हो। यो निकास भनेको चाहिँ सैन्य कूटनीति मार्फत हुन सक्छ। अब अहिले राष्ट्रपतिको हालत यस्तो छ, राजनीतिक दलका हालत यस्ता छन्, अनि राष्ट्रमा एउटा नागरिक सरकारको नेतृत्व सेनाले कूटनीतिक माध्यमद्वारा चाहिँ तयार पार्न पनि त सक्छ नि, होइन? यो जो एउटा चाहिँ अन्तरिम, जस्तो हामीले कम्बोडियाको उदाहरण लिने हो भने पछि राजा राष्ट्रपति भएर राष्ट्राध्यक्ष भएर आउनुभएको छ, नेपालको उच्चतम व्यक्ति होइन। मैले चाहिँ अब उदाहरण नै दिन पर्दा मेरो प्रस्ताव चाहिँ होइन है, उदाहरण दिएको नि। जस्तो विद्यादेवी भण्डारीलाई तुलनात्मक रूपमा राम्रै राष्ट्रपति मान्य छ, अब विद्यादेवी भण्डारीलाई नै सेनाको ब्याकफोर्समा चाहिँ राष्ट्राध्यक्ष बनाउन पनि त सकिन्छ। अथवा राजाको कालको चाहिँ राजनीतिक क्षेत्रबाट सबभन्दा अनुभव प्राप्त गरेको वरिष्ठ राजनीतिज्ञ, झापा आन्दोलनका चाहिँ नेतृत्व राधाकृष्ण मैनाली हुनुहुन्छ, उहाँ पनि त राष्ट्राध्यक्षको चाहिँ दावेदार हुन सक्नुहुन्छ। अथवा सेनाले उहाँलाई पनि त ल राष्ट्र बचाउनु पर्यो भन्न सक्छ। अथवा केबी गुरुङ हुनुहुन्छ, यो माहौल भन्छ नि।
सेनाले अभ्यास गर्न सकेको खण्डमा। त्यसकारण हाम्रो फोर्स के हो भने हाम्रो पार्टी नेपालको चाहना यो निकास के तपाईँको प्रश्नमा नेपालको आन्तरिक मामिलाभित्र सेनाले भित्र बसेर यसरी नागरिकसँग छलफल गर्ने माहौल बनाउने सैन्य कूटनीति भनेको छिमेक राष्ट्रहरूसँग नेपाल राष्ट्रलाई बलियो बनाउनु पर्छ है। यहाँ चाहिँ अस्थिर बनाउनको निमित्त जो जो खेलेका छन् उनीहरूलाई हटाउनको निमित्त चाहिँ एउटा नागरिक सरकार बनाउने र यहाँ राजा र राष्ट्रपतिको कुरा भाँडमा जाए, यहाँ राजाको कुरा हुन सक्दैन, यहाँ राजाको हुने हैसियत अहिले कसले पनि राख्दैन होइन। यसका इतिहास त अब चाँडै आउँदैछ नि यो के थियो भन्ने कुरा होइन। अब यो गणतन्त्रको बरु पिता त म त भन्छु ज्ञानेन्द्रलाई चाहिँ सम्मान गरे हुन्थ्यो, काङ्ग्रेस एमाले माओवादी मिलेर।
राजा आउने कुनै पनि ऊ छैन पोसिबिलिटी, त्यो सम्भावना छैन। त्यसो भए
अहिले नेपालभित्र चाहिँ राजावादी भनेर ज्ञानेन्द्र राजा हाम्रो राजा के के भन्नेहरू यी सबै यो मलाई यो राजनीतिक चरित्रका लाग्दैन। अब उनीहरूलाई धेरै गाली गर्नुहुन्न, कति अरूलाई तपाईँले मलाई भनिसक्नुभयो रवि लामिछाने जस्तोलाई त त्यत्रो भन्दाखेरि हामीलाई गाली गर्छन् होइन। अब यही भिडियोमा रवि लामिछानेको कति मान्छे खनिन्छन्, उनीहरू कुतर्कका साथ असभ्य भाषाबाट आउँछन्, हामीलाई त्यसमा त फरक परेन। मैले भनेको यहाँ राजा भनेको को भन्दा अहिले राजाको प्रतिबिम्बित ज्ञानेन्द्र। ज्ञानेन्द्र नेपालमा राजा भयो भने के हुन्छ? सम्भव छ? यहाँ मैले अघि पनि भने फेरि भने चीन र भारतले चाहने हो भने जे पनि सम्भव छ।
राजा पनि आउन सक्यो उसो भए त।
आउन सक्ने होइन, आउन सक्ने नभन्नु न, मलाई राजा बनाउनु पनि सक्छ नि उसो भए। कस्तो कुरा गरे?
चीन र भारत मिल्यो भने
तपाईँ मुनाजीलाई पनि राजा बनाउन सक्छ, जसलाई पनि
त्यसो भए त नेपालको अस्तित्व नै रहेन नि।
रहेन त। मैले भने हामी पानी मरुवा भएपछि कसरी अस्तित्व हुन्छ त? हामी लोभी पापी डरछेरुवा होइन।
मैले भन्न खोजेको पनि त्यही, अब विदेशीको हस्तक्षेप यति धेरै छ हाम्रो नेपालमा, नेपालको अस्तित्व नै हराउने बेला भइसक्यो।
हो हो,
यसको निकासका लागि हामीले के गर्ने त भन्न खोजेको त्यही हो विकल्प।
सैन्य कूटनीति अपनाउने, नेपाली सेनाको ब्यारेक घेर्ने। यसको लागि हाम्रो पार्टी नेपालीले गाउँ गाउँमा
अब सेनाको नेतृत्वको लागि पनि त अब छिमेकीकै सहयोग त चाहिने रहेछ।
छिमेकी सहयोग चाहिँदैन, चाहिँदैन। पहिलो यो सेनाको कूटनीतिक अभ्यास गर्नलाई अब हामी गाउँबाट घेर्दैछौँ, हामीले गाउँपालिका नगरपालिकामा राजनीतिक मागपत्र राखेर चाहिँ घेर्दैछौँ। हामीले भूपू सेनाहरूलाई सङ्गठित गरेको किन? हामीले बल प्रयोग भनेको त्यही हो। तपाईँले चाहिँ यो त्यो अन्तर्वार्ता नभए पनि भनिहाल्नु भयो। हाम्रो बल प्रयोग भनेको अब गाउँपालिका नगरपालिकादेखि हामी घेर्दै आउँछौँ, भूपू सुरक्षाकर्मी साथीहरूलाई सङ्गठित,
तपाईँहरूको उद्देश्य भनेको सेनालाई चाहिँ नेतृत्वमा ल्याउने,
सेनालाई होइन, सेनाको सहयोगमा।
सहयोगमा ल्याउने।
सेना मात्रै होइन, नेपालको सिङ्गो सुरक्षा निकाय, त्यहाँ भूपू पनि हुन्छन्, बालवाला पनि हुन्छन् होइन। भूपूले प्रत्यक्ष काम गर्ने भयो, बालवालाले अप्रत्यक्ष काम गर्ने भयो। यो भनेको देश विरुद्धकाहरूलाई एकचोटि चाहिँ कटअप गर्नको लागि के, जस्तो जेलेनेस्कीहरूलाई एकचोटि चाहिँ निमिट्यान्न पार्नको लागि, भारत विरुद्ध नेपालमा खेल्ने विदेशी शक्तिलाई निमिट्यान्न पार्नको निमित्त, चीनका विरुद्ध नेपालमा बसेर खेल्नेहरूलाई निमिट्यान्न पार्नको निमित्त सैन्य कूटनीति। त्यहाँ सेना अगाडि बढ्ने होइन, अगाडि बढ्ने त हामी आम नागरिक, देशभक्त नागरिक हो, सत्ता नागरिकले चलाउने हो। अहिले यहाँ निर्वाचितको नाममा चाहिँ आफ्ना मान्छे फिट गरेर ल्याइएको छैन। यही स्वर्निम वाग्ले जस्तो मान्छे, राष्ट्रघाती देशद्रोही मान्छेलाई तनहुँमा चाहिँ नेपाली काङ्ग्रेसकै सही गोविन्द भट्टराईजी चाहिँ अब्बल राजनीतिज्ञ हुनुहुन्थेन। गोविन्द भट्टराई जस्तो मान्छेहरूलाई चुनावमा हराएर स्वर्निम वाग्ले जस्तो नेपालको सुरक्षा निकाय काम छैन भन्ने मान्छेलाई जिताइयो के? यो चुनावमा त यस्ता पात्र जिताएर ल्याइन्छ। आज इलाममा चुनाव हेर्नु त थेगिमको पैसा खर्च हेर्नुहोस् त, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पैसा खर्च हेर्नुहोस् त त्यहाँ होइन। हाम्रो 350 मत छ इलाममा, हामीले त तपाईँको चाहिँ सुवाङजीलाई भोट हाल्नुहोस् भनेर अपिल पनि पहिले गरिसक्यौँ होइन। यो त अहिले त आचार संहिताले पनि भन्न नमिला, यो अर्को कुरा। तर हामीले पहिला के अरे सुवाङजीलाई चाहिँ सहयोग गर्नुहोस् है भनेर हाम्रो पार्टी नेपालले अपिल पनि गरेको छ। तर त्यहाँ रिपोर्ट बुझ्दाखेरि पैसा हेर्नुहोस् त। यसरी चुनावको इमान्दार मान्छेले चुनाव एक त जित्न सक्ने अवस्था छैन, यो त दुईमा छैन होइन, ठुलो पैसा चाहिन्छ। अनि त्यो ठुलो पैसाले चुनाव जितेका मान्छेहरू स्वर्निम वाग्ले जस्ता एक एक परिचालित पात्रहरू मात्रै आउँछन्, अनि उनीहरूले देश विरुद्धका नीतिहरू बनाउँछन्। अनि यसको लागि चाहिँ सैन्य कूटनीति सबभन्दा सहज माध्यम होइन त। हरेक खराबहरूको चाहिँ एकचोटि चेन ब्रेक सैन्य कूटनीति। सैन्य कूटनीति भनेको 61 माघ 19 पछि जस्तो शाही राजाको चाहिँ आडमा पत्रकारहरूलाई ए यो समाचार लेख भनेर बन्दुक तेर्स्याउने होइन। त्यो बेलामा बरु गलत समाचार लेखिस् भने चाहिँ बन्दुक तेर्स्याउने हो, देश विरुद्धको समाचार लेखिस् भने चाहिँ बन्दुक तेर्स्याउने हो होइन। हो, हाम्रो सैन्य कूटनीतिक अभ्यास भनेको सेना डाइरेक्ट अगाडि आउने भन्ने कुरा होइन। त्यसको निमित्त हामी सबै नागरिकहरू चाहिँ हतियार बिनाका सेनाहरू के, यति नागरिकहरू चाहिँ हतियार बिनाको सेना भयो भने त अनि देशले निकास पाउँछ।
यसरी बनेको नागरिक सरकारलाई चीन र भारतले सहयोग गर्छ। त्यसको लागि चीन र भारत चाहिँ पहिला होइन पछि। यो अवस्थामा नेपाली जब एक भएको अवस्थामा चाहिँ चीन र भारतले सहयोग गरेन भने हामीलाई चीन र भारत पनि चाहिँदैन त्यो बेला। त्यो बेलामा देशलाई चाहिँ अमेरिकाले सहयोग गर्छ भने हामी अमेरिकासँग एलायन्स गर्ने हो। त्यसकारण त हाम्रो पार्टी नेपालले चाहिँ असंलग्न परराष्ट्र नीति होइन, संलग्न परराष्ट्र नीति हुनुपर्छ भन्ने कारण त्यही हो। हाम्रो त राष्ट्रको हित पहिलो हो बास।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
मैले अन्तिममा अब दोहोऱ्याउनुभन्दा अरू केही छैन। सैन्य कुटनीति आवश्यक हो। यसको निमित्त हामी अहिले पुराना अग्रज राजनीतिज्ञहरू, भूभू सेनाहरू र अहिलेका चाहिँ परिवर्तनकारी नेपाली जनताहरूको एउटा सङ्गठन बनाउँदैछौँ। हामी गाउँ स्तरबाट अगाडि बढ्दैछौँ, गाउँपालिका नगरपालिकाबाट। त्यसमा हाम्रो पार्टी नेपाल अगाडि आयो भनेदेखि, हाम्रो पार्टी नेपालको जो म चाहिँ मेम्बर हो भनेर आयो भनेदेखि के हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला र उहाँहरूसँग सहकार्य गर्नुहोला। यसो गऱ्यो भनेदेखि यो देशमा पहिलाको जस्तो चाहिँ देश विरुद्धका तत्त्वहरू, खराब तत्त्वहरू चाहिँ नेता बन्ने सम्भावना पनि हुन्न। यी चाँडै बढारिन्छन् र बिस्तारै नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारका वातावरणहरू त्यसरी बन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।